हेलो एभ्रिवान, नमस्ते। साङ्केन फ्लेभर्समा तपाई सम्पूर्णलाई न्यानो स्वागत छ। अलिकति लामो समयपछि आज चाहिँ मैले मुलाको अचारको छोटो मिठो रेसिपी भिडियो लिएर आएको छु। आशा छ तपाईहरुलाई मन पर्नेछ। अब चाहिँ म मिठो अचार बनाउनतर्फ लाग्छु। तपाईहरुले भिडियो हेरेर मलाई अन्तिमसम्म साथ दिनुहोला। यहाँ मैले बजारबाट 2 केजी मुला ल्याएको छु अनि केही हरियो खुर्सानी पनि रहेको छ र यसलाई चाहिँ मैले सफा पानीले पटक पटक धोएर सफा बनाएको छु। अब म यो सबै मुलालाई ससानो लामो आकारमा काट्छु। मुलालाई चाहिँ सफासँग धोएर बोक्रा नफाली नै अचार लगाउने चलन छ। यसरी अचारको लागि मुला काट्दा चाहिँ मलाई ससानो साइजमा काट्न मन लाग्छ, किनभने यो देख्दाखेरि पनि राम्रो हुन्छ अनि छिटै ओइलाउँछ पनि। अचारको लागि चाहिँ सबै मुला काटिसकेको छु र यो एउटा अट्ने भाँडामा राखेर यसमा अलिकति नुन पनि मोलेर राखिदिने। यसरी नुन मोलेपछि चाहिँ मुलाबाट पानी आउँछ अनि पानी फालेपछि चाहिँ मुला छिट्टै ओइलाउँछ। मुलामा नुन मोलेर राखिन्जेलको समय चाहिँ यता म फेरि खुर्सानी र लसुन पनि काटेर तयार गर्छु। खुर्सानी र लसुन पनि काटिसकेको छ र यो मुलामा चाहिँ यति धेरै पानी आएको छ, देख्न सक्नुहुन्छ। पानी निस्किसकेपछि चाहिँ मुला घटेर थोरै भएको छ र अब यसलाई घाममा सुकाउँदाखेरि चाहिँ छिट्टै ओइलिन्छ। मैले चाहिँ नाङ्लोमाथि एउटा सेतो कपडा राखेर अनि पातलो पातलो गरेर फिजाएर सुकाउनको लागि तयार गर्दैछु। तपाईहरुले जेमा सुकाउनु भए पनि हुन्छ, बस फिजिनु चाहिँ पर्यो। यसरी घाममा ओइलिने गरेर सुकाउनु पर्छ। दिनभरि घाममा सुकाउँदाखेरि चाहिँ यतिको ओइलिएको छ। अब चाहिँ अचारको लागि मसला रेडी गर्ने। अलिकति जिरा र धनियाँ राख्दैछु। अलिकति सर्स्युको दाना पनि एड गरेँ। तोरीको दाना चाहिँ अलिकति सानो हुने भएकोले पछि एड गरेको। यतिको भुटिएर मगमग बास्ना आएपछि चाहिँ यसलाई सेलाएर अचारको लागि पिसेर राख्नुपर्छ। मलाई चाहिँ खुर्सानी र लसुन भुटेको फ्लेभर मनपर्ने भएकोले एकैछिन भुटेर मिसाइदिने। अब चाहिँ सबै मसलाहरू राखेर मोल्नुपर्छ। आवश्यकता अनुसार रातो खुर्सानीको धुलो, यो चाहिँ अघि नै पिसेर राखेको मसलाहरूको धुलो, अलिकति बेसार, ओनियन सिड र ज्वानो पनि एड गरेँ। अब चाहिँ मेथी फुराएको तातो तातो तोरीको तेलले माथिबाट झानिदिने। अब यसलाई राम्रोसँग चलाएर मिक्स गरिदिने।
यसरी राम्रोसँग मिक्स भइसकेपछि चाहिँ अब यसलाई एउटा सफा सुक्खा बट्टामा हालेर राख्ने हो। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने चाहिँ लाइक र कमेन्ट गरिदिनु होला अनि सेयर र सब्स्क्राइब पनि गरिदिनु होला।